नमस्कार आदरणीय दर्शकवृन्द, आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। मुलुक यति बेला भूकम्प पछिको विपद व्यवस्थापनमा रहेको छ, सँगै संविधान निर्माणको गतिलो यात्रा तय गर्दै गरेको भनिएको छ। भूकम्प पछिको विपद व्यवस्थापन र संविधान निर्माणसँग नजिकबाट सम्बन्धन राख्नुहुने एकजना केन्द्रीय नेता आज हामीसँग उपस्थित हुनुहुन्छ। भूकम्प प्रभावित क्षेत्रहरूमा प्रत्यक्ष राहत र उद्धारका कार्य तथा पुनर्निर्माणमा जोडिएर फर्किनुभएका तथा बालुवाटारमा भएको सहमतिको ड्राफ्ट लेखनमा समेत जोडिनुभएका एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाश हामीसँग हुनुहुन्छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छु त।
सुरुमा भूकम्पबाट सुरु गरौँ। भूकम्प जाँदा कहाँ हुनुहुन्थ्यो?
म आफ्नो कोठामै थिएँ। म एउटा कार्यक्रममा जान मजा लगाइरहेको थिएँ, लाउँदा लाउँदै भूकम्प आइगयो।
मजा लगाइएन त्यसपछि?
लगाउन पुरा पाइएन।
ए, यो 12 गतेको कुरा।
12 गतेको कुरा।
अनि तपाईँ राहत उद्धार
पछिल्लो 29 गतेको भूकम्प आउँदा भने मकवानपुरको एउटा गाउँमा, परको एउटा गाउँमा चाहिँ एउटा स्कुल कोठाभित्र म कार्यक्रम गर्दै थिएँ। यो व्यवस्थापनको सम्बन्धमा कसरी गर्ने भनेर थोरै राहत वितरण पनि कार्यक्रम थियो, त्यो कार्यक्रम गर्दै थिएँ, भूकम्प आइहाल्यो।
भागदौडमा थियो कि?
देख्दा देख्दैखेरि चाहिँ अब बिस्तारै बाहिर निकालेँ, आफ्नो अगाडि देख्दा देख्दै डाँडाबाट घरहरू ढले।
तपाईँ जिल्ला चाहिँ कहिले दौड्न थाल्नुभयो?
म त्यस पछाडि यहीँ त तपाईँको चाहिँ ललितपुरकै गाउँहरूमा त म 13 गते हिँडेँ। 13 गते नै म हरिसिद्धि, साना गाउँ, त्यसपछि चाहिँ यो माथि चाहिँ त्यो के अरे त्यो माथिको चाहिँ यो बाडे गाउँ, चापा गाउँ, यहीँमा 13 गतेबाट हिँडेँ। त्यसपछि अनि 14, 15तिर गोर्खातिर जान थालेँ।
तपाईँ 13 गते हिँड्नु भएको रहेछ, कतिपय नेताहरू पनि त्यसै भन्नुहुन्छ, तर पार्टीले चाहिँ एक महिना बितेपछि बल्ल एकीकृत नेकपा माओवादी छ भने जस्तो गरेर अभियान किन ल्यायो?
त्यस्तो त होइन। हेर्नुहोस्, हामीले चाहिँ तत्कालै हामी 13 गते यसो बाहिर हिँड्यो, कोही हिँड्नु भएन होला। त्यसपछि हामीले तुरुन्तै बैठक बसेर, तत्कालै बैठक बसेर केन्द्रीय रूपमा चाहिँ अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा उद्धार तथा राहत समिति बनायौँ, 5वटा शाखा बनायौँ। त्यसपछि हामीले चाहिँ हाम्रो सबै जिल्ला कमिटीहरूलाई तत्काल चाहिँ अब आफ्नो उद्धार सम्पूर्ण शक्तिलाई उद्धार र राहत काममा जुट्नु भन्यौँ। एकदम सुरुमै व्यवस्थित त भएन, किनभने सबै मान्छे अकर्मण्य जस्तो, आफ्नै घर कोही भत्किया जस्तो होइन, मानसिकता बिथुल्या जस्तो भएको कारणले पनि त्यो भयो। जुन स्पिरिट, कम्युनिस्ट क्रान्तिकारी स्पिरिट उद्धार तथा राहतका कार्यमा प्रारम्भदेखि नै देखिनु पर्थ्यो, त्यसमा केही कमी कमजोरी भयो होला। तर हामी चाहिँ तुरुन्तैदेखि यो प्रक्रियामा रह्यौँ। तर यो पुनर्निर्माण, तात्कालिक पुनर्स्थापना ठ्याक्कै देखिया चाहिँ के भयो त भने तात्कालिक पुनर्स्थापनाको काममा हामी चाहिँ अर्गनाइज भोलिन्टियर लिएर जब लिडरसिप नै जान थाल्यो फिल्डमा, त्यसपछि चाहिँ सतहमा देखा पर्यो, ए टहरा बनाइदियो, एक ठाउँमा भग्नावशेष पुरै सफा गर्यो होइन, अर्को ठाउँमा के गर्यो भन्ने। तर हामी चाहिँ प्रारम्भदेखि नै सक्रिय त रह्यौँ।
तपाईँ गएका ठाउँमध्ये सबैभन्दा बढी मन बिजेको कुन चाहिँ हो?
म यो दुईवटा जिल्लामा गोर्खा र दोलखामा त समारै छ। म सिन्धुपाल्चोक जान पाइनँ हेर्नुहोस्। अब यतापट्टि चाहिँ सिन्धुलीको एउटा बेल्ट पनि केही बाँकी छैन होइन। अब रामेछापको पनि त्यस्तो मतलब एकदम रामेछाप त केही पनि भएर भन्न सक्ने स्थिति छैन, रामेछाप पनि छ। तर दोलखा र गोर्खाको त तपाईँको चाहिँ दोलखाको हेर्नुहुन्छ भने त्यसो हेर्दाखेरि डाँडाबाट चरीकोट त केही पनि भएर हिँड्छ जस्तो लाग्छ, भित्र गयो भने भयावह स्थिति। गाउँ त एउटा घर चाहिँ बस्नु हुँदैन,
बाहिरबाट हेर्दा सङ्घले भए पनि भित्र चाहिँ केही पनि छैन।
केही पनि छैन। ढलेकै पनि धेरै छ दोलखामा त, पुरै ढलेको छैन।
राहत सामग्री र तत्कालका बसोबासका कुराहरू त्यहाँ व्यवस्थित भइसके कि अझै पनि उस्तै दुरूह छ?
होइन। अब दोलखाको एउटा भेगमा त राहतको काम एकदमै चाहिँ राहत सामग्री पुगेकै छैन। यो सिङ्गटेको माथिल्लो बेल्टमा त पुगेकै छैन 14वटा गाविसमा होइन, त्यस्तो समस्या छ।
सिङ्गटीतिर हो।
त्यहाँ चाहिँ अहिले पनि सिङ्गटेमा पुरिएकोहरूको उद्धार कार्य पनि पुरा भएको छैन। गोर्खामा पनि चाहिँ माथिल्लो बेल्टको कतिपय गाविसमा उद्धारको कार्य पछिसम्म भयो, तैपनि पुरा भएको छैन। तर मुख्यतः राहत कार्यक्रमले चाहिँ कतिपय ठाउँमा अझै छोएको छैन, तर आम रूपमा चाहिँ राहतको सामग्री, राहत कार्यक्रम एक चरणको पुग्यो भन्न सक्ने आधार छ। तर कतिपय ठाउँमा चाहिँ बढी पुगेको छ, जो सहर नजिक छ, जहाँ पहुँचको नजिक छ, कतिपय ठाउँमा एकदम कम पुगेको छ। तर कतिपय ठाउँमा चाहिँ जहाँ यातायातको बाटो छैन होइन, र त्यस्तो ठाउँमा चाहिँ उपेक्षा नै भएको छ दुर्गम क्षेत्र।
हामीसँग कतिपय ठाउँबाट जानकारी आएको छ कि राहतको रासै लाग्यो, अब त वर्ष दिनलाई भन्दा बढी हुन थालिसक्यो भन्ने पनि छ भने कतै पुगेकै छैन।
हो, त्यो स्थिति छ।
हामीले सत्तारूढ दलकै कतिपय नेताहरूसँग कुराकानी गर्दा उहाँहरू गुनासो गर्नुहुन्छ प्रतिपक्षसँग, प्रतिपक्षले नघोचिदिएको हुनाले, प्रतिपक्षले नठेलिदिएको हुनाले अहिलेको सरकारले काम गर्न सकेन भन्ने गुनासो छ।
त्यस्तो लाज लाग्ने कुरा नि गर्नुहुन्छ। आफ्नो जिम्मेवारी पुरा गर्नु कता छ कता छ, प्रतिपक्षले धकेल्दैन भनेर हुन्छ। हामी त राष्ट्र सङ्घ होइन होइन त्यस्तो होइन, हामीले त्यो पनि गऱ्यौँ।
तपाईँहरूले जुन छाया सरकारको रूपमा घचघचाउनु पर्ने हो भने त्यो घचघचाइदिनु भएन।
तर मुख्य दायित्व हाम्रो चाहिँ राष्ट्र सङ्कटमा परेको बेलामा, उद्धार र राहतको काममा केन्द्रित हुनु परेको बेलामा र पुनर्स्थापना पुनर्निर्माण हुँदै नवनिर्माण जानु परेको बेलामा पहिलो दायित्व हाम्रो चाहिँ एकताको हो भनेर हामीले सरकारलाई सहयोग गर्ने नीति लियौँ। किनभने सरकार प्रतिपक्ष भनेर झगडा गर्ने बेला होइन, मिलेर काम गर्ने बेला हो, जनताको निम्ति, राष्ट्रको निम्ति भन्ने हाम्रो पहिलो एप्रोच, दृष्टिकोण यो रह्यो। दोस्रो कुरा, यो मुख्यतः राज्यले, सरकारले गर्नुपर्ने हो, उसको जिम्मेवारी हो। हामी जुनसुकै पार्टी खटे पनि, नेताहरू खटे पनि, सामाजिक संस्थाहरू खटे पनि यो पैमानाको, यो आयामको सङ्कट देखा परेको छ, विपत्ति देखा परेको छ कि त्यो मात्रै सब सम्भव छ, त्यसले मात्रै सम्भव छैन। राज्य नै परिचालित गर्नुपर्छ, राज्यका साधन स्रोत, राज्यका संयन्त्र सरकारले नै परिचालन गर्नुपर्ने हुन्छ। त्यस कारणले सरकारलाई सहयोग पनि गर्ने मुख्यतः, तर सरकारले चाहिँ प्रभावकारी र व्यवस्थित ढङ्गले उद्धार र राहतको कार्यक्रम नगरेको अवस्था जो देखियो, हामीले सुरुदेखि नै घचघचाउन थाल्यौँ, सुरुदेखि नै हामीले चाहिँ सचेत पार्न थाल्यौँ।
जस्तो हामीले जुन शासन पद्धति अपनाएका छौँ यसमा प्रतिपक्षलाई छाया सरकार र यसलाई कुरिरहेको सरकार पनि भनिन्छ। तर यति बेला मान्छेहरू तपाईँले भन्नुभयो कतिपय ठाउँमा राहतै पुगेको छैन, ती आवाजविहीनहरूको आवाज बोलिदिने प्रतिपक्ष आफै निशब्द भएको जस्तो, आफै हराएको जस्तो, कुहिरोको काग भएको, त्यसले गर्दा सरकारलाई जुन पेट्रोल र दम दिनुपर्ने हो त्यो दिन सकेन।
त्यस्तो होइन, हामीले त हो सरकारसँग भोलिपल्ट बैठक राख्यौँ, पार्टीहरूको बैठक राख्न माग गऱ्यौँ, व्यवस्थापिका संसदको बैठक राख्न माग गऱ्यौँ, सरकारले मानेन, हामीले चाहिँ झगडा गऱ्यौँ, व्यवस्थापिका संसदको बैठक राखी छाड्यौँ, 27 बुँदे सङ्कल्प प्रस्ताव पारित गरेर सरकारलाई निर्देशन दियौँ, त्यसपछि संसदीय अनुगमन समिति बनायौँ, यो पुनर्निर्माणको र नवनिर्माणको कामको निम्ति राष्ट्रिय परामर्श समिति गठन गर्ने काम भयो, त्यसको बैठक बस्यो, तल चाहिँ संसदीय अनुगमन समितिले अनुगमनको प्रक्रिया थाल्यो, संविधान सभाभन्दा बाहिर रहेका शक्तिहरू पार्टीहरू समेतलाई मिलाएर अनुगमन समिति बनाउने निर्णय गरियो, जहाँ वैदेशीहरूलाई समेत बोलाइयो, राखियो। यो सबै कुरा त हामीले नै पहल कदमी गरेका त हो,
अर्को पाटोबाट हेर्दा सत्तारूढ दल नेकपा एमाले नै के भन्यो भने वैदेशिक चलखेल राहतका नाममा भएको छ भनेर स्टेटमेन्ट समेत दियो। तर एकीकृत माओवादी यति बेला ती यावत कुराहरूमा मौन प्राय रह्यो नि,
होइन? यो कुरामा चाहिँ सबभन्दा पहिले सरकारलाई, पार्टीहरूलाई सचेत गराउने काम हामीले गरेका हौँ। अरूले पनि समर्थन गर्नुभयो। कतिपय बैठकमा एमालेका अध्यक्ष केपी ओली लगायत एमालेका नेताहरूले यो पक्षमा त ध्यान दिनुपर्छ भन्नुभयो, तर त्यसलाई गम्भीरतापूर्वक प्रस्तावित गर्ने हामी नै हो।
कुना र कानमा गर्नुभयो सार्वजनिक रूपमा त्यो
सार्वजनिक रूपमा पनि गऱ्यौँ, हामीले पब्लिकली बोल्यौँ यसरी कहाँ हुन्छ भनेर। हामीले यस्तो बेलामा नम्रतापूर्वक हामीले विदेशी शक्तिहरूको, अन्तर्राष्ट्रिय मित्रहरूको, छिमेकीहरूको सहयोगको निम्ति पनि आह्वान गर्नुपर्छ, सहयोग लिनु पनि पर्छ, सहयोग जति गर्नुभयो त्यसको निम्ति आभार व्यक्त गर्नुपर्छ, कृतज्ञता ज्ञापन गर्नुपर्छ। तर हाम्रो सार्वभौमिकताको मूल्यमा, हाम्रो भौगोलिक अखण्डताको मूल्यमा होइन। त्यसकारणले यसबाट पर्न सक्ने उनीहरूको लागि एउटा निश्चित टिआरमा नराख्दा, उनीहरूलाई निश्चित चाहिँ समायोजन अन्तर्गत चाहिँ परिचालन नगर्दा, उनीहरूका समय निर्धारित नगर्दाखेरि चाहिँ धेरै खतराहरू आउन सक्छ भनेर मैले त बैठकमा एउटा उदाहरण समेत दिएको छु। मैले के पनि भने कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुँदाखेरि चाहिँ कोशीको बाढी आयो, बाढी आउँदाखेरि चाहिँ हाम्रो पूर्व पश्चिम राजमार्ग भत्कियो, भत्किएपछि हाम्रा मोटरहरू, भेहिकल्सहरू चाहिँ भारतको बाटोबाट नेपाल छिर्नुपर्ने भयो। त्यस कारणले क्या बस पास वा यातायातका पासहरू लिनलाई सजिलो होस् भनेर अस्थायी रूपमा एउटा चाहिँ कार्यालय खोलियो त्यहाँ भारतको। त्यो चाहिँ हाम्रो सारा पूर्व पश्चिम राजमार्ग बनिसक्यो, यथावत रूपमा गाडी चलिसक्यो, अब त्यो क्लोज गर भन्दा मान्दैन।
त्यो अहिले पनि त्यहीँ छ।
औपचारिक रूपमा मैले नै म फरेन मिनिस्टर सम्हाल्दाखेरि परराष्ट्र मन्त्रालयको तर्फबाट औपचारिक पत्र देखेँ, जुन कारणले त्यो स्थापित भएको थियो त्यसको औचित्य सकियो, त्यस कारणले इमिडिएटली क्लोज डाउन शब्द नै यो प्रयोग गरेको छु, तत्काल यो बन्द गर्नु भनेर भन्दाखेरि बन्द गरेन। म तुरुन्तै सरकारबाट निस्केँ। त्यस पछाडि मैले एचएलपिसी उच्च स्तरीय राजनीतिक समितिको बैठकमा यो कुरा राखेँ। त्यसपछि मोदी आउनुभन्दा अगाडिको सर्वदलीय बैठकमा यो कुरा राखेँ, तुरुन्तै गभर्मेन्टले इनिसिएटिभ लिनु पर्यो भनेर। अहिले पनि विराटनगरमा झन्डा हल्लाएर सशस्त्र डफ्फासहित बसिराखेको छ। भनेपछि एउटा बाढी पीडित बाढीको समयमा अस्थायी यातायातको पास दिन राखेको कार्यालयलाई सरकारले हटाउन सकेको छैन, होइन, यस्तो हालत छ भने सैनिक टुकडीहरू नै आएको होइन टोलीहरूलाई हामीले निश्चित टिओआर दिन सकेनौँ भने त्यसले चाहिँ समस्या पनि पार्न सक्छ भनेर गम्भीर कुराकानी गरेर प्रधानमन्त्रीसँग, सरकारसँग, पार्टीहरूको बिचमा कुराकानी गरेर स्टेप चाल्न पनि हामीले लगाएकै हो। यो कुरा यथार्थ हो।
तर जुन रूप र रफ्तारमा प्रतिपक्षको गति देखिनु पर्थ्यो त्यो देखिएन भन्ने आम गुनासो आजको दिनमा पनि हामी सुन्न सक्छौँ, सुनिएको छ।
होइन, त्यो कतिपय कोणबाट भने होला, होइन, हामीले अहिले सरकारलाई सहयोग गर्ने पोलिसी ल्याउँ, त्यस कारणले पनि कसैलाई त्यो सरकारले किन यसो सहयोग गर्ने भने पनि होला, होइन। योभन्दा अगाडिको कुराकानी गर्नु भने म मान्छु, हाम्रो पार्टीमै समीक्षा भएको छ। हामीले चाहिँ संविधान बनाउने भन्दा भन्दा राष्ट्रिय सहमति भन्दा भन्दा व्यवस्थापिका संसदको प्रमुख प्रतिपक्ष हुनुको नाताले जुन प्रकारको भूमिका खेल्नुपर्ने हो त्यसमा चाहिँ कमी कमजोरी भयो भन्ने कुरा चाहिँ हामीले पहिला हामी आफैले आत्मालोचना गरेर स्वीकार गरेको हो। तर भूकम्पको सन्दर्भदेखि हाम्रो भूमिका, हाम्रो पहल कदमी चाहिँ नेतृत्वदायी छ। राष्ट्रले अहिले जे आवश्यकता देखेको छ त्यसको पक्षमा छ,
आज प्रतिपक्ष हुनु भनेको डिलमा बसेर आलोचना गर्ने बेला त होइन। यद्यपि जहाँ जति मात्रामा मानिसहरूका आवाजहरू छन् ती तपाईँहरू मार्फत आउनुपर्ने अथवा तपाईँहरूले तिनको प्रतिध्वनित गर्नुपर्ने त्यो हुन सकेन भन्ने गुनासो तपाईँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन। जति मात्रामा हुन सक्ने हुन पर्थ्यो त्यो पनि भएन कि अझै पनि उठाउनु पर्छ कि भनेर जनताले भनेको छन् भन्ने त्यसलाई हामीले किन अस्वीकार गर्ने र? त्यो त हामीले त सम्मान गर्नुपर्छ। तर हामीले प्रारम्भदेखि यो भूकम्पले उत्पन्न गरेको महाविपत्तिको सामना कसरी गर्ने भनेर पार्टीको बैठक, इमर्जेन्सी बैठक राख्नेदेखि लिएर सरकारसँग कुरा गर्नेदेखि लिएर पार्टीहरूको कुरा गर्नेदेखि लिएर बिचमा कुरा राख्नेदेखि लिएर यतापट्टि चाहिँ यो व्यवस्थापिका संसदको बैठक राख्नेदेखि लिएर अन्तर्राष्ट्रिय मित्रहरूसँग कुरा गर्नेदेखि लिएर सबै काममा हामीले राम्रो भूमिका खेलेका छौँ र जनतामा गएर प्रत्यक्ष रूपमा उद्धार र राहत तात्कालिक पुनर्स्थापनाको काममा संलग्न हुने काममा पनि हामीले अग्रणी भूमिका खेलेका छौँ।
हामीले जे जति तयारी र जे जति मात्रामा उद्धार र राहतका कार्यक्रमहरू ल्याएका छौँ त्यसले यो बर्खा छेल्न सक्ने, मानिसहरूलाई ओत दिन सक्ने स्थिति तपाईँको नजरले स्थलगत रूपमा देख्यो कि देखेन?
छैन र मैले आउनासाथ भोलिपल्ट प्रधानमन्त्रीलाई शीर्ष नेताहरूको उपस्थितिमा केही कुराहरू गम्भीर ध्यानाकर्षण गराएँ। त्यसमध्ये केही चाहिँ तत्काल क्रियान्वयन गरियो, केही अझै क्रियान्वयन गरिएको छैन।
जस्तो
जस्तो तपाईँ पाँचवटा चिज चाहियो, मैले प्रष्ट भनेको छु, अरू कुरा ध्यान नदिनुहोस्। अहिले पाँचवटा बर्खा सुरुभन्दा अगाडि नै तपाईँले जनतालाई ओत दिनु पर्यो, अस्थायी भरपर्दो आवास दिनु पर्यो, त्रिपालले काम गर्दैन। त्यसको निम्ति सरकारले 15,000 दिने भन्यो, हामीले त्यसले पुग्दैन भन्यौँ। पुग्दैन भन्ने हाम्रो आवाज आफ्नो ठाउँमा छँदैछ। संसदीय अनुगमन समितिले पनि कम्तीमा 50,000 देऊ भन्यो, सरकारले त्यसलाई लागू गरेन, 15,000 जस्तालाई दिने निर्णय त गर्यो। त्यो क्रियान्वयनको प्रक्रिया पनि यति धीमा छ, यति सुस्त छ, यसले चाहिँ जनतालाई बेहाल बनाउँछ भनेर हामीले भन्यौँ। त्यसको निम्ति तत्कालै के गरियो त भनेर भन्दाखेरि चाहिँ अब परिचय पत्र दिएर मात्रै त्यसपछि चाहिँ यो जस्ताको लागि 15,000 दिने भन्ने कुरा होइन। यो निवेदन एउटा फर्म छ, त्यो फर्मलाई परिमार्जित रूपमा तल पठाइएको छ सरल बनाएर, त्यो फर्म भर्ने र तुरुन्तै 15,000 चाहिँ दिन थाल्ने भनेर तुरुन्तै निर्देशन दिने काम त्यहाँबाट भयो भन्ने। तर चाहिँ अहिले त्यसपछि मैले सिडिआरलाई सोधेँ, त्यो रूपमा अहिले क्रियान्वयन भएको छैन। यसरी हुँदैन, यो त तीव्रतापूर्वक दिनु पर्यो र सरलीकृत ढङ्गले दिनु पर्यो। दोस्रो कुरा त्यही के कुरा भयो त भन्दाखेरि चाहिँ तात्कालिक रूपमा पुनर्स्थापनाका निम्ति कतिपय चाहिँ स्टेप चालिहाल्नु पर्नेछ। त्यो भने चाहिँ के त भन्दाखेरि कतिपय घरहरू भाँसिया छन्, कतिपय ओडाहरू भाँसिया छन्, कतिपय गाउँहरू भाँसिया छन्, अहिले नै पहिरो गएका छन्। भोलि पुनर्निर्माण गर्दाखेरि बस्ती कहाँ बसाउने, व्यवस्थित बस्ती, त्यो अर्को विषय छ। तत्कालै रूप पनि उनीहरूलाई बस्ने ठाउँ त दिनु पर्यो।
त्यसको निम्ति जियोलोजिस्टहरू कमसेकम प्रारम्भिक रूपमा पुर्याएर सार्वजनिक अर्को कुनै ठाउँ वा अर्को कुनै ठाउँ कहीँ न कहीँ जहाँ खतरा मुक्त छ त्यो ठाउँ चाहिँ गर्नु पर्यो। त्यस कारण खतरा कति छ त्यो हेर्न जियोलोजिस्टहरूलाई जानु पर्यो, भूगर्भविदहरूलाई। 6 जिल्लामा प्रारम्भिक रूपमा भूगर्भविद पठायो, तर अरू कुनै जिल्लामा 14 जिल्ला सङ्कटग्रस्त जिल्ला भनेर पठाएको छैन। मैले तुरुन्तै प्रधानमन्त्रीसँग माग गरेँ, जियोलोजिस्ट पठाउनुहोस्, तपाईँले बेहाल कसरी बनाउनुहुन्छ भने हुन्छ भन्नुभयो, त्यो अहिलेसम्म पुगेको छैन। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अब विद्यालयहरूमा पठन पाठन 17 गतेदेखि गर्ने भने सरकारले। हामी त सधैँ कस्तो उल्टो काम गर्छौँ भने नि, विद्यालयमा प्राविधिक पठाएको छैनौँ भत्केका विद्यालयहरूमा। कसरी चाहिँ वैकल्पिक भवन चाहिँ बनाउने वा वैकल्पिक व्यवस्था गर्ने विद्यालय सञ्चालन गर्ने गरेका छैनौँ। हामीले माथिबाट भन्दै 17 गतेदेखि स्कुल सञ्चालन गर भनेर। त्यसको परिणाम के हो भने सिन्धुलीमा म आफैले दुईटा स्कुलबाट बच्चाहरूलाई बाहिर निकालेँ हाम्रो टोलीले। भत्किएको भवनहरूमा बच्चाहरू त पढिरहेछ, किनभने सरकारले निर्देशन दियो कि 17 गते पढाउ भनेर। यस्तो काम पनि गर्नुहुन्छ भनेपछि तत्काल के निर्णय गरियो त भन्दाखेरि एउटा सूचना, सार्वजनिक सूचना जारी गर्ने सरकारले कि 17 गते स्कुल सञ्चालन गर्ने भनिए पनि भत्किएको वा खतरा जोखिम भएको विद्यालय भवनहरूमा नपढाउनु र अर्को व्यवस्था चाहिँ तत्काल गर्नु, अर्को व्यवस्था भएपछि मात्रै पढाउनु त्यस्तो ठाउँहरूमा भनेर त्यो चाहिँ सूचना जारी गरियो तुरुन्तै, होइन। अब चौथो कुरा त्यो स्वास्थ्य केन्द्रकोहरूमा यही लागु हुन्छ, होइन। चौथो कुरा के हो त भने तपाईँले राहत वितरणमा अहिले जो यो चाउचाउ, बिस्कुट, यो चाहिँ अरू खालका चाहिँ पानी, ग्लुकोज, यो चाहिँ सक्खर र चाहिँ चिउराको पोका जो वितरण जस्तै काम गर्दै, मैले के भने यो तत्काल बन्द गरिदिनुहोस्, यो यसको कामै छैन।
अब त्यसको आवश्यकता छैन।
यो यसले जनतालाई भिखमङ्गा बनाउँछ, यो संस्कृति मगन्ते संस्कृतिको विकास गर्छ, श्रमबाट विमुख गराउँछ, यो कामै। यो त तुरुन्तै भुइँचालो आएर मान्छे बाहिर निस्केको बेलामा जहाँ जहाँ त्यो फालिदिने, क्याम्पमा गएको बेलामा कहीँ चाउचाउ फालिदिने, कहीँ चाहिँ बिस्कुट फालिदिने, कहीँ चिउरा फालिदिने हो। अहिलेसम्म त्यो गरिराखेको छ। कतिपयले त्यसलाई माई खाने भाँडो भइराखेको छ, ठुल्ठुलो ठाउँबाट ल्याउने अनि केही वितरण गर्ने। यस्तो काम बन्द गरिदिनुहोस्। र अहिले त्यो राहत भनेको के हो त? खाद्यान्न सामग्री भने अन्न पुर्याउनु, खाद्यान्न जहाँ चाहिँ खाद्यान्न अहिले नै पुगेको छैन त्यहाँ खाद्यान्न पुर्याउनु। अर्को कुरा जहाँ खाद्यान्न अभाव हुनेवाला छ त्यस्तो ठाउँ चाहिँ बर्खामा पुर्याउन सकिन्न, पहाडहरूमा बाटो हुँदैन, हेलिकप्टरबाट पुर्याएर साध्य हुँदैन, मान्छेलाई बोकाएर साध्य हुँदैन, अहिले नै खाद्य भण्डारण गर्नु चौथो कुरा। र पाँचौँ कुरा के हो त भने अब बर्खा सुरु भएपछि तपाईँको यसपटकको बाढी र पहिरोले कति चाहिँ क्षति पुर्याउने हो, विपत्ति सिर्जना गर्ने हामी भन्न सक्दैनौँ, किन जमिन जम्मै खोक्रो भएको छ, खुकुलो भएको छ, होइन। पहिरो अहिले त्यत्तिकै ड्राईमा पनि आइराखेको छ भने त्यसको निम्ति कन्टिन्जेन्सी प्लान, आपतकालीन व्यवस्थापनको तयारी गर्नु। यो पाँचवटा कुरो तत्काल गर्नु पर्यो, होइन।
पाँचवटै कुरा भएको छैन,
पाँचवटै कुरामा चाहिँ अब पहिलो ओतको व्यवस्थामा चाहिँ 15,000 दिने अपुग छ। दोस्रो कुरा त्यो सरलीकृत र सहज पहुँचमा छैन, अझै पनि दिएको छैन, होइन, पैसा पनि पुर्याइदिएको छैन। गाविस सचिव हामी कसरी जाने यसरी लिएर भन्दैछन्, होइन। दोस्रो कुरा स्कुलको हालत त्यस्तो छ, होइन। तेस्रो कुरा वैकल्पिक रूपमा चाहिँ तत्काल बसाइ सार्नुपर्नेहरूको चाहिँ राम्रो चाहिँ व्यवस्थापन कहीँ पनि स्टडी भएको छैन। चौथो कुरा चाहिँ तपाईँको यो खाद्यान्नको कुरा चाहिँ थोरै खाद्यान्न भण्डारको प्रक्रिया लैजाने भन्ने छ, त्यो पनि राम्रोसँग भएको छैन। र पाँचौँ कुरा कन्टिन्जेन्सी प्लान्सको पनि उपयुक्त तयारी छैन।
पाँचवटै कुरा भएको छैन, तर प्रतिपक्ष यति मस्त छ कि कहीँ पनि उसको भूमिका रचनात्मक हिसाबले आलोचक हुन सकेको छैन।
त्यस्तो होइन, हामीले यतिखेर सडकमा जान नचाहेको र यतिखेर हामी दुईटा एप्रोच अपनाइराखेका छौँ। एउटा चाहिँ यस्तो गरेर भएन, सम्पूर्ण रूपले चाहिँ एकताबद्ध भएर यो सङ्कटको सामना गर्ने। अब कराएर जति कराए पनि थेचर भन्छ नि, जति कराए पनि केही नहुने भएपछि त केही लाग्दैन।
जस्तो तपाईँहरू
त्यस कारणले यसलाई दबाब पनि दिने, तर यसलाई नै परिवर्तन गर्नुपर्छ, यो एप्रेटेसनलाई परिवर्तन गर्नु पर्यो। एउटा त्यसमा लाग्यौँ,
आजको दिनमा प्रतिपक्ष भनेको अख्तियार दुरुपयोगलाई रोकथाम गर्ने एउटा पाटो पनि हो, छाया सरकार पनि हो र यो चेक एन्ड ब्यालेन्सको एउटा महत्त्वपूर्ण कडी पनि हो। केही पनि भएको छैन भनेर तपाईँ आफै भन्नुहुन्छ र त्यो कडी हुनुपर्ने तपाईँहरू त्यसमा जबरजस्त पनि देखिनु भएको छैन।
होइन, केही पनि भएको छैन भन्ने त अतिरञ्जना चाहिँ नगरौँ, तर अहिले जे आवश्यकता छ नि त्यो गम्भीरताका साथ, त्यो तीव्रताका साथ होइन काम भएको छैन र त्यसले ठुलो चाहिँ सङ्कट निम्त्याउँछ। यो सङ्कट चाहिँ जनताले दुःख पाउने र राष्ट्र एकदम ठुलो चाहिँ चक्रव्यूहमा फस्ने मात्रै होइन कि ठुलो टर्मोइल सिर्जना हुन्छ देशमा। भुकमरी भयो, यही पीडित जनतामा भुकमरी भयो भने के गर्छ जनताले? बाढी पहिरोले चाहिँ सताएपछि के गर्छ जनताले? होइन, घर पाएन, वर्षा हुन थाल्यो, पानी पर्न थाल्यो, जस्ता पाउनु पाएन भने के गर्छ जनताले भने अर्को ठुलो टर्मोइल होइन, उथल पुथलको चाहिँ खतरा पनि त्यत्तिकै हुन्छ होइन। त्यो कतातिर जाने भन्न सकिँदैन, तर हामीले सम्हाल्नुपर्छ। त्यसैले अहिले हामीले भनेको हामी सडकमा नगएको मात्रै हो, सरकारसँग हामी यो कुराकानी गम्भीरतापूर्वक गरिराखेका छौँ। अनुगमनमा हामी लगातार गएर त्यो कुरा जहाँ जहाँ चाहिँ संयन्त्रलाई परिचालित गरेर गर्न सकिन्छ त्यो कुरा भनिराखेका छौँ र यो संयन्त्रलाई नै, केन्द्रीय संयन्त्रलाई नै परिवर्तन गरौँ त्यसैले भनेर हामी लागिराखेका कुरा हो।
तपाईँ पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, गृहमन्त्रीको पनि तपाईँसँग अनुभव छ। त्यो हिसाबले यो विपदबाट निकास पाउनका लागि हामीले गर्नुपर्ने कुराहरू 1 2 3 4 भनेर भन्नलाई केही छ?
मैले अहिलेको 5वटा काम तत्काल गर्नु पर्यो होइन, तपाईँलाई मैले सूत्रबद्ध गरेर भनिसकेँ, 5वटा काम तत्काल गर्नु पर्यो।
5वटा हामीले गरिसक्यौँ।
त्यसपछि तपाईँले के गर्नु पर्यो भने दीर्घकालीन पुनर्निर्माण र नवनिर्माणको योजना बनाउनु पर्यो। दीर्घकालीन पुनर्निर्माण र नवनिर्माणको योजना बनाइसकेपछि त्यसपछि त्यसलाई लागू गर्ने संयन्त्र चाहियो होइन। अब यो दीर्घकालीन पुनर्निर्माण र नवनिर्माणको निम्ति कसरी अगाडि बढ्छ त भन्दाखेरि मेरो अलिक छुट्टै धारणा छ। एउटा अथोरिटी बनाइदिएर, प्राधिकरण बनाइदिएर बा चाहिँ एउटा सरकार फेरिदिएर मात्रै हुनेवाला छैन होइन। बा चाहिँ तपाईँले पहिला गरे जस्तै एउटा सामान्य योजना नै बनाएर हुनेवाला छैन। किनभने तपाईँले चाहिँ योजना त पहिला पनि बनाउनु भएको छ केही खास। म साधारण उदाहरण दिन चाहन्छु। दशकौँ भयो विकास बजेट खर्च हुँदैन भनेर सबै पार्टीले, सबै सरकारले, सबै राजनीतिक कार्यकर्ताले भनेको। विकास बजेटको सानो अंश 20-30% खर्च हुन्छ, त्यो पनि पछिल्लो 3 महिनामा खर्च हुन्छ। त्यस कारणले त्यो सदुपयोग भएर खर्च आउँदैन, धेरै दुरुपयोग हुन्छ। यो भने भने छ सबै भने भनेछु कोही चेन्ज गरेर तयार छैन। यो भन्नुको त के अर्थ छ र होइन? बजेट त्यसरी बनाउनुको त के अर्थ छ र होइन? हामी त यथास्थितिवादी भयौँ सबै। त्यस कारण अहिले साँच्चै यो सङ्कटको सामना गर्ने र सङ्कटलाई अवसरको रूपमा पनि परिणत गरेर देशलाई नवनिर्माणको प्रक्रियामा लैजाने हो, पुनर्निर्माण गर्दै भने पहिलो आवश्यकता के हो भन्दाखेरि चाहिँ राष्ट्रिय एकता र नयाँ राष्ट्रिय सङ्कल्प। दोस्रो आवश्यकता के हो भने लिडरसिप। तपाईँको राज्यको, सरकारको, पार्टीको लिडरसिप चाहिँ ट्रान्सफर्म, रूपान्तरित नेतृत्व हुन जरुरी छ, जसले आशा पैदा गर्न सकोस्, जसले विश्वास पैदा गर्न सकोस्, जसले उत्साह पैदा गर्न सकोस्। तपाईँ क्रेडिबिलिटी छैन लिडरसिपको। हाम्रो लिडरसिपको टिमको यथार्थ के हो भने क्रेडिबिलिटी कमजोर भएको छ सबै दलको, स्टेटको लिडरसिप त्यस कारणले खतम भएको छ होइन।
सबै दलको नेताको, प्रचण्डदेखि कोइरालासम्म सबैको
तुलनात्मक रूपले एकदम सही कुरा के हो भने नढाँडिकन भन्नुहोस् त, लिडरसिपको क्रेडिबिलिटी कमजोर भएको छ। त्यस कारण लिडरसिपले क्रेडिबिलिटी चाहिँ स्थापित गर्नुपर्छ। फेरि आशा, उत्साह व्यक्तिको मात्रै प्रश्न भएन, एउटा पक्ष त त्यो होला, तर मुख्य रूपान्तरण चाहियो क्या, रूपान्तरण चाहियो होइन।
प्रचण्डजीहरू जानुपर्छ र नारायण काजीजीहरू आउनुपर्छ।
रूपान्तरण चाहियो र नयाँ एउटा खालको राष्ट्रिय सङ्कल्पसहित आफूलाई चाहिँ पुरै जनताको सर्भिसमा लगाउने भिजन चाहियो र त्यसलाई लागू गर्ने चाहिँ इमान्दारिता चाहियो। त्यस कारणले त्यसले मात्रै आशा, विश्वास, ऊर्जा पैदा गर्न सक्छ। त्यस कारण दोस्रो कुरो यो नभयो भने जतिसुकै तपाईँले प्लान बनाउनुहोस्, डकुमेन्ट बनाउनुहोस्, त्यसले गर्दैन। तेस्रो कुरा तपाईँ के चाहियो त भने फिलोसफिकल पोलिसी के बनाउने, दार्शनिक अवधारणा, कुन अवधारणा अन्तर्गत अहिले पुनर्स्थापना, पुनर्निर्माण र नवनिर्माणको प्रक्रियामा जाने भने त्यसमा एकदम मेरो स्पष्ट धारणा छ, we can, we must, we will. हामीले बनाउनुपर्छ, हामीले बनाउन सक्छौँ, हामीले नै बनाउनुपर्छ, हामी बनाउँछौँ। यो मान्यतामा आधारित हुनुपर्छ। यो मान्यतामा आधारित भएर अन्तर्राष्ट्रिय सहयोग लिनुपर्छ। पहिला यसलाई मुख्य बनाउने, तर अन्तर्राष्ट्रिय सहयोग पनि हामीले एकदम कुशल कूटनीतिद्वारा लिने, तर त्यो अन्तर्राष्ट्रिय सहयोग हाम्रो प्राथमिकतामा का लागि होस्, हामीले प्राथमिकता निर्धारण गरेका क्षेत्रमा खर्च होस् र हाम्रो चाहिँ पोलिसी अन्तर्गत हामीले परिचालन गर्ने ढङ्गले होस्। तेस्रो कुरा यो हुनु पर्यो होइन।
तपाईँले WQ को सूत्र अथवा WWW को सूत्र जुन दिनुभएको छ त्यो अत्यन्त सान्दर्भिक हुनसक्छ।
म एक दुईवटा कुरा सकौँ, तपाईँ त्यसमा आउनुहुन्छ है। अब चौथो कुरा के हो त भनेर भन्दाखेरि चाहिँ अब यति गरिसकेपछि तपाईँले एउटा विकासको नयाँ मोडेल तपाईँ दिन सक्नुहुन्न। अहिले जतिसुकै यहाँ कराउनु भएको छ नि, यो सङ्कटलाई अवसरमा परिणत गरौँ सकिन्छ भन्नुभएको छ, ओहियात कुरा। तपाईँले विकासको नयाँ मोडेल दिन सक्नुपर्छ। विकासको नयाँ मोडेल र भूकम्पले जो हामीलाई शिक्षा दिएको छ नि, घरहरू कस्तो बनाउने, बिल्डिङ कोड कसरी चाहिँ बनाउने होइन, यो सहित कुरा, यो सहित विकासको नयाँ मोडेल जोड्नुपर्छ। विकासको मोडेलको कुरा गर्दा हामी पश्चिमा मोडेलको कुरा गर्ने होइन, गगनचुम्बी महल जम्मै चाहिँ इन्भाइरोमेन्ट खत्तम बनाउने, इन्भाइरोमेन्ट विरोधी चाहिँ मैत्री, वातावरण मैत्री नभएको चाहिँ विकासको मोडेल होइन, एउटा चमक धमकको मोडेलमा जाने र चाहिँ अब न्यूनतम आवश्यकता भूकम्प आउँदाखेरि के गर्ने भने त्यो पनि नहुने। भनेपछि दुईटा कुरालाई हामीले सच्याउनु पर्यो। विकासको नयाँ मोडलमा जानुपर्छ जसले भौतिक आवश्यकता पनि पुरा गरोस्, जो चाहिँ वातावरण मैत्री पनि होस्, जो चाहिँ जीवनलाई चाहिँ स्वस्थ, सुन्दर, शान्तिपूर्ण पनि बनाओस्। विकासको नयाँ मोडेलको हामीले अवधारणा चाहियो। त्यो अन्तर्गत चाहिँ त्यस पछाडि अनि अर्को कुरालाई जोड्नु पर्यो, भूकम्पबाट शिक्षा के, घरहरू कस्तो बनाउने, बिल्डिङ कोड कसरी पारित बनाउने आदि इत्यादि कुरा यो गरेर पनि जानु पर्यो। र अर्को चाहिँ सुशासन। यति कुरा तपाईँले गर्नुहुन्न भने यो कथा चाहिँ प्रवचन व्याख्याताहरूले धेरै दिएर केही हुँदैन।
हामी भूकम्पको कुराकानी गर्दै गर्दा सुशासन शब्द तपाईँले जोडिहाल्नुभयो। तपाईँले भन्नुभयो नेतृत्व परिवर्तन राजनीतिक रूपमा र सत्ताको हिसाबले पनि अनिवार्य भइसकेको छ। तर त्यस्तो आत्मबोध भएको एकजना नेता सुशील कोइराला जो स्वस्थ हुनुहुन्न, उहाँको शारीरिक अस्वस्थतालाई कारण पनि मानिएको छ कतिपय अवस्थामा, उहाँको विकल्पमा अर्को त्यस्तै नेतालाई प्रधानमन्त्री बनाउन मच्चिएर हिँड्नु भएको छ अथवा मच्चिएको छ पार्टी। भनेपछि हामीले परिवर्तन खोजेका छौँ अथवा पुरातनवादी यात्रा गरेका छौँ।
हेर्नुहोस्, यो निश्चित रूपमा भौतिक सक्रियताले, मतलब उसको चाहिँ शारीरिक तन्दुरुस्तीले होइन ले पनि धेरै कुरालाई प्रभावित पार्छ, म त्यसलाई अस्वीकार गर्दिनँ। तर मूल कुरो लिडरसिप भनेको के हो भने भौतिक सक्रियता मात्रै चाहिँ होइन, उसँग बोल्डनेस छ कि छैन, भिजन छ कि छैन, स्वच्छता छ कि छैन, मुख्य कुरा त्यो हो नि। लिडरसिप भने लिडरसिपसँग भिजन छ, लिडरसिप चाहिँ एकदम निष्ठावान छ, लिडरसिप स्वच्छ छ होइन, लिडरसिप चाहिँ कोअर्डिनेटिङ क्यापेबिलिटी भएको छ, लिडरसिप बोल्ड र डाइनामिक छ भने त्यो लिडरसिप भयो। दौड्न सक्ने त भ्रष्ट छ भने के भयो? तपाईँ 30 वर्ष 35 वर्ष राख्नुहोस्, भ्रष्ट छ, राष्ट्रघाती छ भने के भयो र?
भनेपछि अब आजको दिनमा सबै कुरा बोल्ड पनि भएको, भिजन पनि भएको, सबै कुरा मिलेको चाहिँ ओलीजी हुनुहुन्छ।
मैले त्यसरी भनिनँ। मैले खालि के भने उमेरको मात्रै, शारीरिक स्वस्थताको मात्रै कुरा नगरौँ मात्रै भने हो।
आजको दिनमा तपाईँहरूले विकल्प जे भनिराख्नु भएको छ नि,
हाम्रो यहाँ चर्चा चल्ला गर्दाखेरि जस्तो यहाँ चाहिँ यङ जेनेरेसनको कुरा गर्दाखेरि 35 वर्षको मान्छे राष्ट्रघाती भ्रष्ट कोही छानेर दियो भने हुन्छ र? हुँदैन। मैले त्यो मात्रै भने। म त लिडरसिप देशभक्तिपूर्ण, उच्च देशभक्तिपूर्ण भावनाको चाहियो होइन, एकदम भिजन भएको चाहियो, स्वच्छ चाहियो, क्लिन पर्सनालिटी चाहियो होइन, ड्राइभिङ डाइनामिक चाहियो र चाहिँ कोअर्डिनेटिङ क्यापेबिलिटी भएको चाहियो। त्यस्तो लिडरसिप चाहियो नि त।
अब त्यस्तो लिडरसिप चाहिनलाई तपाईँहरूकै हातमा चाबी छ, प्रमुख दलहरूकै बिचमा त्यो चाबी त्यतैतिर घुम्दैछ कि अन्तै घुम्दैछ, तपाईँलाई त जानकारी छ नि।
होइन, अहिले हेर्नुहोस्, अहिलेको बिचबाट, यो बिचबाट के गर्ने भनेर हामीले सल्लाह गर्नुपर्ने हुन्छ होइन। अब यो लिडरसिपको टिम, जो समकालीन लिडरसिपको टिमले चाहिँ यो मध्ये चाहिँ हाम्रो टिम कुन राम्रो हुन्छ भनेर राम्रोसँग छलफल गरेर चाहिँ जिम्मा दिए त धेरै बेस भइहाल्यो होइन। भएन भने आफूलाई रूपान्तरण गर्न तयार हुनुपर्छ। अहिले त्यो रूपान्तरणको प्रक्रियामा लैजाने चाहिँ एउटा व्यक्ति मात्रै कुरा होइन, व्यक्ति नेताको त ठुलो भूमिका हुन्छै हुन्छ, तर टिम कसरी प्रस्तुत हुन्छ, कार्यक्रम कसरी बनाइन्छ,
तपाईँले दिएको अभिव्यक्तिलाई मैले जोड्दैछु कि तपाईँले भन्नुभयो यदि नेतृत्व रूपान्तरण भएन अथवा नेतृत्व परिवर्तन भएन भने यो व्यवस्थापन हामीले गर्न सक्दैनौँ, तर हामीले नेतृत्व परिवर्तन गर्दैछौँ, तर पुस्तान्तरण अथवा जुन मात्रामा तपाईँले भनिराख्नु भएको छ त्यो तहको होइन, हामीले व्यक्ति मात्रै परिवर्तन गर्दैछौँ। आजको दिनमा सत्य यही हो।
व्यक्ति मात्रै परिवर्तन नहोस् भन्ने म चाहन्छु
तयारी के को छ?
होइन। हामीले त्यसै अहिले भनेको नि त, जस्तो भनौँ न राष्ट्रिय एकताको सरकारको कुरा तपाईँले ल्याइहाल्नुभयो। राष्ट्रिय एकताको सरकारको कुरा गर्दाखेरि हामीले भन्यौँ यो अहिले सरकारमा नभएका पार्टीहरूको मन्त्री थपिदिने, त्यसलाई हामी राष्ट्रिय एकताको सरकार मान्दैनौँ, वा प्रधानमन्त्री फेरिदिने मात्रैलाई हामी राष्ट्रिय एकताको सरकार मान्दैनौँ, हामी त्यसमा प्रवेश गर्नै चाहन्नौँ। त्यसैले हामीले के भन्यौँ भने नेपाल अहिले सङ्क्रमणकाल छ, कालमा छ, सङ्क्रमणकाल अन्त्य गर्न सकेका छैन, संविधान नबन्ने अवस्था छ। कारण सहमतिमा संविधान सुनिश्चित नगरी कसरी राष्ट्रिय एकताको ग्यारेन्टी गर्न सकिन्छ? एउटा हामीले त्यो भन्यौँ। दोस्रो कुरा अहिलेको सङ्कटलाई सामना गर्ने कसरी भन्ने बारेमा चाहिँ साझा कार्यक्रम बन्नु पर्यो कि अहिले पुनर्निर्माण र नवनिर्माणमा का सन्दर्भमा एकीकृत दृष्टिकोणमा आधारित साझा कार्यक्रम चाहियो। त्यसो भइसकेपछि पनि सबै मूल प्रमुख पार्टीहरूको चाहिँ सहमतिको आधारमा एउटा राष्ट्रिय सङ्कल्प चाहियो, एकताको आधारमा। कोही एउटालाई पन्छाउने, कोही एउटालाई मात्रै अगाडि लगाउने भन्ने कुरा हुँदैन यतिखेर। त्यही कारण त्यो तिनवटा कुरा भयो भने मात्रै हामीले राष्ट्रिय एकता हुन्छ भनेर भनेका छौँ।
ती सबै कुराहरू भयो भने हिजो तपाईँहरूले लिखित रूपमै निर्णय गरेको मानसिक रूपमा अस्वस्थ व्यक्तिलाई पनि प्रधानमन्त्री बनाउन तपाईँहरू तयार हुनुहुन्छ।
तपाईँले खालि यस्तो ल्याइदिनु भयो। यो कुरा त मैले विरोध गरेँ, मलाई के भन्नुहुन्छ हेर्नु, म त्यो दिन बैठकमा थिइनँ, त्यो मैले पत्रकारले मलाई सोध्नुभयो बेलुका, ओ याद कुरो पार्टीलाई, हाम्रो पार्टीलाई आरोप मात्रै लाउने, यस्तो निर्णय पनि गर्छ, यस्तो बचकना निर्णय गर्छ हाम्रो जस्तो पार्टीले भनिहालेँ। भोलिपल्ट त्यो म 30 पार्टीको बैठकमा गएँ, फुसुक्क अध्यक्ष कमेन्ट सँगै हुनुहुन्थ्यो, सोधेँ के अरे यो हो र भने, यस्तो त होइन होला नि भने त हो, त्यो त सबैले ताली बजाए यहाँ भन्नुभयो होइन, त्यहाँ अरूहरूले त्यसो भने। तर मैले त्यहाँ पनि भने यो गलत भएको छ, हाम्रो जस्तो पार्टीले लिखित रूपमा प्रस्ताव त्यसरी पार्टी गर्न मिल्दैन, त्यो गलत भएको थियो।
अहिले जनतालाई निकै कन्फ्युजन भएको, भ्रम भएको अहिले के छ भने 4 महिना अगाडि कोही व्यक्ति मानसिक रूपमा अस्वस्थ हुन्छ, 4 महिनापछि राष्ट्रको बागडोर सम्हाल्न सक्षम हुन्छ।
गलत कुरा नभन्नुहोस् न, त्यो निर्णय नै गलत थियो, त्यसलाई चाहिँ नसमातौँ, त्यो निर्णय नै गलत थियो होइन।
पार्टीले त भनेको छैन नि गलत थियो भनेर।
अध्यक्ष कमिटीले नै अन्तर्वार्ता दिइसक्नुभयो विराटनगरमा, मैले त भोलिपल्ट भनिहालेँ, मैले अन्तर्वार्ता नि भन्ने बाहिर पब्लिकली होइन, मैले चाहिँ आफ्नो स्टेटमेन्टमा दिएँ।
जति भनेपछि तपाईँहरूले गरेका निर्णय पानीका फोका हुन्, जति बेला पनि फुट्न सक्छन्।
जति निर्णय गलत छ त्यसलाई त स्वीकार गर्नु पर्यो नि, गलतलाई च्यापिरहनु भन्दा त गलतलाई स्वीकार गर्नु पर्यो। हो, एउटा चाहिँ नहोस्, गलत गर्दै जाने स्वीकारे जस्तो मात्रै गर्दै जाने नहोस्, तर गल्ती गरेछ भने स्वीकार्नु त सबभन्दा राम्रो।
त्यही भइरहेछ कि सरकारमा एकछिनपछि फेरि अलि भित्रै पुगौँला। तपाईँ बालुवाटारमा 16 बुँदे सहमति गर्नका लागि दिनभर कसिनुभयो,
दिनभर मात्रै कहाँ, धेरै कसियो नि त, एउटा दिनले कसिएर आयो र त्यो।
यो तपाईँले आफै लेख्नु पनि भयो होइन?
हामीले सामूहिक रूपमा गऱ्यौँ त्यो,
यसका अक्षर अक्षर तपाईँहरूलाई याद छ?
अब हामीले ड्राफ्ट गरेकै हौँ, हेरेकै हौँ, पढेकै हौँ।
भनेपछि आजदेखि अथवा हिजोदेखि यो सहमति भइसकेपछि एकीकृत नेकपा माओवादी लिखित रूपमा र संवैधानिक रूपमा संसदवादी पार्टी हो।
संसदवादी पार्टी होइन,
तपाईँको एउटा म पढेर सुनाउन चाहेँ। देशको शासन सञ्चालन गर्न बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक संसदीय शासन प्रणाली अवलम्बन गरिनेछ। तपाईँले शासन पद्धति चाहिँ संसदीय शासन प्रणाली अवलम्बन गर्ने, पार्टी चाहिँ अर्को भनेर हुन्छ?
होइन। यो कुरा चाहिँ पहिलो कुरा त सब बुझाइमै समस्या छ। जस्तो यो चाहिँ शासकीय स्वरूप कस्तो हुने भन्ने मतभेद हो। हामीले भनेको भए पनि पुँजीवादी प्रणाली नै हो, त्यसमा हामी पुँजीवादी पार्टी हो त। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ प्रमुख भएको शासकीय स्वरूप भन्यौँ। एकछिन एकछिन एकछिन, होइन, छले मैले छलेको छैन एकदम, बरु मैले तथ्य भन्दैछु, मैले त्यही भन्दैछु, म त्यसैमा आउँदैछु, पक्का होइन, म यो कुरा नबुझिकन हुँदैन।
उपाध्यक्षज्यू, यसलाई यसरी नछलिदिनुहोस्। म तपाईँलाई फेरि पनि मैले जोड्न चाहेँ, मैले अलिकति जोड्न चाहेँ आम दर्शकको लागि।
हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको शासकीय स्वरूप भन्यौँ। यो चाहिँ संसदबाट निर्वाचित प्रधानमन्त्री भएको शासकीय स्वरूप हो, संसदीय शासकीय स्वरूप भने। त्यो दुइटै पुँजीवादी प्रणाली हुन्। हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भए चाहिँ कम्युनिस्ट प्रणाली हुन्थ्यो त त्यो, जनवादी प्रणाली हुन्थ्यो त त्यो, समाजवादी प्रणाली हुँदैन थियो, तर पनि हामी कम्युनिस्ट पार्टी नै हुन्थ्यौँ। भने अमेरिकामा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छ, त्यो छाने भए चाहिँ हामी चाहिँ गैर संसदीय हुने हुन्थ्यौँ त, त्यो होइन नि।
समस्या यहाँ त्यही भयो कि हामीले, उपाध्यक्षज्यू मैले अलिकति जान्न चाहेको, हामीले जे कर्म गरे पनि पुण्यकै आश गर्ने, कर्म जे गर्दा नि कम्युनिस्ट नै भइराख्ने, श्रमै नगर्दा पनि श्रमजीवी भइराख्ने स्थितिको त यो त नमुना हो नि।
होइन, त्यस अर्कै पक्षमा चाहिँ तपाईँको कुरा मिल्ला, यो त पटक्कै मिल्दैन। किन मिल्दैन नि, यो शासन प्रणाली भनेको यहाँ धेरै बहस त्यस्तो भएको छ।
जस्तो
जस्तो राजा महेन्द्रले चाहिँ संसदीय व्यवस्थाको विरोध गर्यो भनेर भन्छ। राजा महेन्द्रले संसदीय प्रणालीको संसदीय शासकीय स्वरूपको मात्रै विरोध गरे होइन, उसले बहुदलीय प्रजा लोकतान्त्रिक पद्धतिको विरोध गरे। त्यो बहुदलीय लोकतान्त्रिक पद्धति अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भए चाहिँ हुन्छ भनेर राजा महेन्द्रले, संसदबाट निर्वाचित प्रधानमन्त्री चाहिँ हुनुहुन्न भने हो र? यसलाई बुझ्नै ठिक गर्नु पर्यो।
उपाध्यक्षज्यू, म यसको गहिराईमा जान चाहेँ, थोरै गहिराईमा जान चाहेँ।
दुईटै पुँजीवादी लोकतान्त्रिक प्रणाली हुन्। हजुर,
तपाईँको तर्क आफ्नो ठाउँमा होला। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली अवलम्बन गरिनेछ भनेको भए भाषा त पुरै पुरा हुन्थ्यो। संसदीय शासन भनेर त्यहाँ थपियो र त्यो नै पेट बोलियो।
त्यो त त्यसलाई त शासकीय स्वरूपलाई भने हो नि त्यो। शासकीय स्वरूप त सबैलाई थाहा छ नि, हाम्रो मतभेद भयो संसदीय शासकीय स्वरूपको अहिले संविधान बन्ने भयो, त्यसमा त क्लियरै छैन के लुका छौँ र।
यो शब्द यहाँ नराखेको भए पनि हुन्थ्यो नि।
होइन, त्यो त शासकीय स्वरूपमा संसदीय शासकीय स्वरूप हो कि राष्ट्रपतीय शासकीय स्वरूप हुने भयो भन्दाखेरि संसदीय शासकीय स्वरूप हुने भयो। तर राष्ट्रपतीय शासकीय स्वरूप भए पनि संसदीय शासकीय स्वरूप भयो भने त्यो जनवादी व्यवस्था समाजवादी व्यवस्था हुँदैन थियो।
विप्लवजीले विज्ञप्ति निकालेर संसदवादी दलहरूले यस्तो निर्णय गरेका छन् भनेर भन्नुभएको छ। तपाईँहरू यो दस्तावेजसँगै संसदवादी दल व्यवहारिक रूपमा हुनुभयो, दस्तावेजमा नहुनु होला।
होइन, त्यो त होइन, होइन, दस्तावेज यसमा यसरी मान्दैन, यो त कुरै नबुझाइको हो।
यो त शासकीय स्वरूप सम्बन्धी मतभेद हो। हामी त अहिले समाजवादी क्रान्ति सम्पन्न गरेर संविधान बनाउन गइराखेका छैनौँ। यो त पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपमा पुरा भएर त्यसलाई संस्थागत गर्न संविधान बनाउँदैछौँ। त्यस कारणले यो बुर्जुवा नै हुन्छ। हामी बुर्जुवा सिस्टममा काम गरिराखेका छौँ भन्नुको अर्थ हामी चाहिँ बुर्जुवा हुँदैनौँ, किनभने कम्युनिस्ट भनेकै त बुर्जुवा प्रणालीभित्रबाट त्यसलाई फेर्न हो।
यो संविधान ए
त्यहाँ समाजवाद साम्यवादमा जन्मिने हो र कम्युनिस्ट,
कुनै भट्टीमा गएर दारू खाएँ भन्दैमा जड्या भइँदैन।
त्यति त्यो होइन, त्यो मिल्दै मिल्दैन कुरा। किनभने साम्यवादीहरू साम्यवाद आइसकेपछि जन्मिने हो र सामन्ती पुँजीवादी व्यवस्थामा कम्युनिस्टहरू जन्मन्छन् र त्यसलाई फेर्न लाग्छन्। त्यसको मतलब उनीहरू त्यो व्यवस्थामा छन् भनेर अनि उनीहरू चाहिँ पुँजीवादी वा सामन्ती हुन्छ र हुँदैन नि।
तर जे भने पनि एउटा पार्टी जसका जीवन व्यवहारहरू दस्तावेजका हिसाबले र व्यवहारले आकाश जमिनको फरक हुन्छ भने तपाईँले त्यही दाबी गर्न सक्नुहुन्छ।
त्यो होइन, त्यो त मैले मानिस, त्यो त अर्कै पक्ष हो। त्यो त म आफै लडिरहेको छु, पार्टीमा प्रस्ताव राखिरहेको छु होइन। पार्टी भ्रष्टीकरण भयो, पार्टी प्रदूषित भयो, पार्टी स्खलित भयो होइन, क्रान्तिकारी चरित्रमा ह्रास आयो। पार्टीको क्रान्तिकारी राजनीतिक लाइन एकातिर छ भने यसको साङ्गठनिक चरण चाहिँ चरित्र चाहिँ पुँजीवादी निम्न पुँजीवादी हुँदै गयो। क्रान्तिकारी राजनीतिक लाइन र यतापट्टि पार्टीको साङ्गठनिक आचरण कार्यशैलीबीच अन्तर्विरोध पैदा भयो। त्यो अन्तर्विरोधलाई समाधान नगर्ने हो भने हाम्रो पार्टी चाहिँ पुँजीवादी चाहिने पार्टीमा रूपान्तरण हुने खतरा छ। त्यस कारणले रूपान्तरण र पुनर्गठनको आवश्यकता छ भनेर प्रस्तावै राखिराखिया छ।
यो खाका अब मोटामोटी संविधानको खाकै भयो।
त्यो त हो
यस आधारमा संविधान बन्यो र त्यो संविधानलाई तपाईँले नम्बर दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ?
होइन। नम्बर त पुँजीवादी प्रजातान्त्रिक अथवा पुँजीवादी लोकतान्त्रिक संविधान हो यो होइन। मूलभूत रूपमा अहिलेका उपलब्धिहरू संस्थागत हुन्छन्। यो आदर्श संविधान बन्दैन पुँजीवादी लोकतन्त्रको पनि। हिजोको सम्झौता आदर्श सम्झौता होइन, तर संविधान सभालाई फेल हुन नदिनको निम्ति यत्रो वर्ष सङ्घर्ष भयो, यत्रो बलिदान भयो। अब सबै संविधान सभाबाट संविधान नबनाउँदाखेरि संविधान सभाबाट संविधान बनाउने जो स्थिति नै अब नरहने जो खतरा देखा पर्यो त्यसलाई हामीले असफल पार्यौँ र अहिलेसम्मको उपलब्धिहरूलाई मूलभूत रूपमा संस्थागत गर्न सफल भयौँ। त्यस अर्थमा यो सकारात्मक छ, तर यो पुँजीवादी लोकतन्त्रको पनि आदर्श संविधान त होइन।
यसको पनि पूर्णाङ्क होला, तपाईँले कति नम्बर दिनुहुन्छ?
होइन, हामीले नम्बर भनेर भन्दाखेरि ठ्याक्कै चाहिँ बेसिसमा कुन आधारमा दिने होइन, तर चाहिँ पुँजीवादी लोकतन्त्रको फन्डामेन्टल दिएको छ भने 50% भन्दा माथि गयो।
र तपाईँहरूले 50% यात्रा तय गरिदिनु भयो, बाँकी 50% चाहिँ विप्लवहरूलाई छोडिदिनु भयो। अब
त्यस्तो होइन। हेर्नुहोस्, अब यो हाम्रो त केही वैचारिक राजनीतिक लाइनमा मतभेद छ होइन। अर्को कुरा चाहिँ अहिले चाहिँ अब सशस्त्र सङ्घर्षको रूप अपनाउने कि शान्तिपूर्ण सङ्घर्षमा रूप बनाउने भन्नेमा पनि फरक छ होइन। त्यस कारणले त्यो छुट्टै बहसको विषय छ। तर अहिलेका उपलब्धिहरू चाहिँ केही पनि होइनन्, यिनीहरूलाई संस्थागत गर्नु पर्दैन भन्ने कुरा चाहिँ हामी मार्क्सवाद सम्बन्ध मान्दैनौँ।
तपाईँहरूले संविधान बनाउँदै हुनुहुन्छ अथवा विवादलाई विकेन्द्रीकरण गर्दै हुनुहुन्छ? हिजो चार दलका चारवटा नेताको टाउकोमा रहेको विवादलाई प्रदेश तहमा पुर्याउँदै हुनुहुन्छ, विज्ञको टाउकोमा हालिदिनु भएको छ।
त्यो विज्ञको त टाउकोमा हाले भन्नु भएन नि त, विज्ञहरूको राय लिने हो, सुझाव लिने हो, त्यसको आधारमा निर्णय गर्ने भन्ने हो। तर यो मैले यसलाई चाहिँ तर्क मतलब एकदम राम्रो कुरा हो, लजिकल ऱ्यासनल कुरा हो त भन्दिनँ।
तपाईँहरूले
यो हेर्नुहोस् एकछिन मलाई भनिदिनुहोस् यसमा, यो चाहिँ प्रदेशहरूको भौगोलिक सीमाङ्कन नगरिकन त सङ्घीयता हुँदैन। त्यस कारण भौगोलिक सीमाङ्कन प्रस्तुत नगरिकन प्रदेशहरूको सङ्ख्या निर्धारण गर्दाखेरि स्वाभाविक सङ्गतिपूर्ण भन्ने लाग्दैन। तर नेपालको अहिलेको विशेषतामा सङ्ख्या निर्धारण गर्न सकिने तर भौगोलिक सीमाङ्कन गर्न नसकिने केही जटिलताहरू पैदा भए होइन। त्यस कारणले हामीले के भन्यो भने सङ्ख्या निर्धारण गरौँ, यसको मूल सिद्धान्त पनि निर्धारित गरौँ। अब नेताहरू आफैले बोल्न सक्दैनन् आफ्नो इगोको कारणले गर्दा केही क्षेत्रहरूको बारेमा भने विज्ञहरूलाई दिदिउँ भने हो।
आजको दिनमा नेपाललाई आठै प्रदेश किन चाहियो? पहिचानका आधारमा चाहियो, सामर्थ्यका आधारमा चाहियो अथवा कुनै विशेषताका आधारमा चाहियो भन्ने कुनै तर्क त छैन नि।
छ छ छ होइन होइन, पहिचान र सामर्थ्यको आधारमा गर्ने हो।
नेताहरूको जुङ्गा मिलाउन मात्रै चाहियो हो।
त्यसो गर्दाखेरि चाहिँ हाम्रो एकदम निश्चित मान्यता छ कि मान्यतामा आधारित छ त्यो चाहिँ। एउटा उत्पीडित जातीय भाषिक सांस्कृतिक समुदायको भौगोलिक चाहिँ भूगोललाई एउटा प्रदेश बनाएर जाँदाखेरि त्यो 9-10 हुन्थ्यो एउटा निश्चित मान्यतामा। दुईटा त्यस्तो क्लस्टरलाई मिलाउँदाखेरि चाहिँ त्यो चाहिँ 6मा पनि हुन सक्थ्यो। एकदम क्लियर छ कुरा होइन। त्यो मूल्य मान्यतामा आधारित हुन्छ, एउटा सिद्धान्तमा आधारित हुन्छ। हामीले 6मा पनि गरौँ भनौँ, 6मा गरौँ तर चाहिँ भौगोलिक सीमाङ्कन पनि मिलाएर जाउँ होइन। भनौँ भन्दाखेरि चाहिँ उहाँहरू 6मा गर्न पनि तयार हुनु भएन भने त्यसको चाहिँ बाध्यता थियो। 6 सुन्नुहोस् न एकछिन, सबैजना 6 गर्न पनि तयार, तर 6 भने भौगोलिक सीमाङ्कन गर्न नसक्ने, भनेपछि काङ्ग्रेस एमाले त 7 भनेकै हो। 7 भन्दाखेरि त्यो दुईटा दुईटा क्लस्टरलाई एक ठाउँमा मिलाउने मान्यता भन्दा थप के भयो त भन्दाखेरि चाहिँ पश्चिमको धेरै ठुलो हुने भयो भनेर सेती महाकाललाई छुट्टै भेरीकालीलाई छुट्टै बनाइदिया हो, होइन? त्यो 7 भयो। अब त्यसो गर्दाखेरि जुन विवादित भूगोल छ त्यो विवादित भूगोललाई के गर्ने त भन्दाखेरि कसैले पनि भन्न सकेन, अडान छोड्न सकेनन्। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि हेरौँ, बरु भोलि के हुन्छ हेरौँ, 8वटा बनाइदिउँ नि त भन्न खोजिया हो यो। अब भोलि त विज्ञहरूको समेत सुझाव छलफल हेर्दा के हुन्छ?
ए भनेको 8 प्रदेश मोटामोटी तपाईँहरूले भित्र खाका तय गरिसक्नु भएको छ। बोल्दा अप्ठ्यारो पर्ने भएको हुनाले यसो विज्ञहरूलाई तपाईँहरूले दाउ बनाउनु भयो।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। मोटामोटी एउटा चाहिँ मान्यता छ, दुईटा क्लस्टरको एउटा प्रदेश हुन्छ, यसमा त कुनै शङ्का छैन अब, होइन? त्यो आधारमा केही अपवादहरू सिर्जना हुन्छन् अब, होइन? यसमा त कुनै शङ्का छैन, त्यो अहिले भन्न सकिन्न।
अपवाद कुन कुन हुन्छन्?
हामीले भने त के हो भने काङ्ग्रेस एमाले 7 भनेकै थियो, त्यसलाई 6मा ल्याउँ, राम्रोसँग दुई दुईवटा क्लस्टरको एउटा एउटा बनाइदिउँ भनेकै थियौँ। त्यो नमिल्यो पछि हामीले काङ्ग्रेस एमाले 7 भनेकै छ, 7मा कतिपय ठाउँको जिल्लाहरू मिलेको छैन, सघन बस्तीको निरन्तरता काटिया छ, खण्डित भएको छ, त्यसलाई मिलाइदिउँ, त्यसमा काङ्ग्रेस एमाले तयार पनि भएको थिए। तर बाँकी रह्यो शेरबहादुरजी वा अरू त्यस्तैलाई कैलाली कञ्चनपुर चाहिने पश्चिम, अब केपी सिटौलाजीहरूलाई चाहिने होला चाहिँ झापा मोरङ सुनसरीको विवाद बाँकी रह्यो, होइन?
त्यो त आज चाहिएको छ भने भोलि पनि चाहिन्छ। विवाद कसरी हल हुन्छ?
चाहिएला, तर भोलि त चाहिँ अब त्यो त हामीले विज्ञहरूले भन्या भन्ने ल्याउने भयो नि त उहाँहरूलाई।
विज्ञ पनि ओलीजीकै पकेटबाट जाने हो, देउवाजीकै अथवा प्रचण्डजीकै पकेटबाट जाने हो, या विज्ञता लिएर जाने होइन कि विचार लिएर जाने हो?
त्यो राजनीतिक संस्कृति त छँदैछ। हेर्नुहोस्, म तपाईँको त्यो कुराको पुरै अस्वीकार गर्न सक्दिनँ। नेपालको पोलिटिकल कल्चर राम्रो छैन। विज्ञहरू भन्यो कुन भागभन्डा लगाइन्छ, भागभन्डा लगाएपछि आफूले भने मान्छे विज्ञको नाममा खोजिन्छ। त्यसपछि चाहिँ विज्ञहरू नै गयो भने पनि उनीहरूले आफूलाई चित्त नबुझिया रिपोर्ट बनाइदियो भने नमान्ने संस्कृति छ। त्यो समस्या त यहाँ छँदैछ हेर्नु। तर चेत खायो होला नि त, मानौँ नि त अब अलिकति।
आज हामीले विवाद व्यवस्थापन गरेका होइनौँ कि विवादलाई विकेन्द्रीकरण र पर धकेलेका मात्रै हुन्।
त्यो त मान्दैन म, किनभने विवाद त्यत्रो चुनाव प्रणालीको विवाद थियो, समानुपातिक समावेशीकरणको त्यत्रो विवाद थियो, त्यसलाई हामीले हल गऱ्यौँ, होइन?
तपाईँहरूले प्रदेश सभाले आफ्नो नाम राख्ने भनेको छ, न्वारन गर्ने जिम्मा बच्चालाई नै दिनुभएको छ र त्यो बच्चालाई 2/3 पुर्याउनु पर्ने बाध्यात्मक परिस्थिति पनि सिर्जना गर्नुभएको छ। 2/3 पुगेन भने के हुन्छ?
त्यो त नाम राख्छ हेर्नुहोस्, नाम त प्रदेशले आफ्नो नाम होइन।
तपाईँहरूले राख्न सक्नु भएन।
यो त के भनेदेखि हामी चाहिँ एकदम कन्ट्राडिक्सनमा हुर्क्यौँ कि हामी सबैजना अन्तर्विरोधमा हुर्क्यौँ हामी।
त्यो कन्ट्राडिक्सन त प्रदेश तहमा पनि पुग्छ, प्रदेश तहमा पनि पुग्छ भोलि।
एकातिर डेमोक्रेटिकली चाहिँ प्रदेशहरूले नाम राख्दा राम्रो हुन्छ पनि भन्ने अरू कुराहरूमा, होइन? प्रदेशहरूलाई दिउन अधिकार पनि भने के बिग्रियो? यो नाम ठुलो कुरै होइन मलाई भन्नुहुन्छ भने।
तर त्यही ठुलो कुरो भयो नि,
नाम चाहिँ होइन, पहिचानको मुख्य कुरा नाम होइन। पहिलादेखि हामी भन्दै आएछौँ, राम्रोसँग बुझाउनै सकिएन। पहिचानको मुख्य कुरा त के हो भने एउटा ऐतिहासिक भूभागमा लामो समयदेखि मूल बस्तीको रूपमा रहँदै आएका जातीय भाषिक सांस्कृतिक समुदायलाई सम्बोधन गर्ने गरी प्रदेश दियो कि दिएन स्वायत्त प्रदेश भन्ने कुराले त्यसको पहिचान भयो कि भएन भन्ने हुन्छ। मुख्य कुरा त त्यो हो।
त्यो त दिनु भएन नि।
त्यो आधारमा चाहिँ नाम पनि चाहिँ मिलाउने गरेर राख्न सक्यो भने राम्रो कुरा, तर सेकेन्डरी कुरा हो त्यो।
तपाईँहरूले
त्यो नाम चाहिँ प्रदेश सभाले राखोस्, के बिग्रियो?
आजको दिनमा हामीले सङ्घीय आयोगलाई एउटा इन्जिनियरको समूह भनौँ एकछिनको लागि बुझ्नको लागि, एउटा जग्गा तपाईँहरूले दिनुभयो र भन्नुभयो यसमा जसरी नै 8 कोठा बनाइदिए। 8 कोठा उपयुक्त हो कि होइन, 8 कोठा बन्छ कि बन्दैन त्यो चाहिँ हेर्नु भएन।
त्यो चाहिँ यस्तो हो, पहिला पनि विज्ञहरूले यहाँ 10 कोठा, 14 कोठा, होइन 6 कोठा बनाउन सकिन्छ भनेर मोटामोटी भनेका थिए। ल अझै भन्नुहोस् है, 6 कोठा नि बनाउन सकिन्छ भन्ने छ, 10 कोठा नि बनाउन सकिन्छ भन्ने आयो, 14 कोठा नि बनाउन सकिन्छ भन्ने आयो। अझै विज्ञताले हेर्नुहोस् त भन्दै आयो। यसरी त बुझौँ त।
8 भित्र जसरी नै हेर भन्नुभयो।
होइन होइन, मैले त तपाईँलाई यो कुरा त भनि नै सकेँ। सामान्यतया यो स्वाभाविक र तर्कसङ्गत कुरा होइन कि पहिला सङ्ख्या भनिदिने, भौगोलिक सीमाङ्कन नदिने, किनभने भौगोलिक सीमाङ्कनले सङ्ख्या निर्धारण गर्ने हो। सामान्य तर्क तपाईँकै सही हो। यो चाहिँ बाहिरबाट पोलिटिकल हिस्टोरियनले देख्यो भने यसलाई स्वाभाविक मान्दैनन्। तर नेपालको विशेषतामा अहिले हामीले नेताहरू पार्टीहरू जहाँ छन् नि, त्यसले गर्दाखेरि संविधान भएका उपलब्धिहरूलाई संस्थागत गर्ने गरी जारी गर्न र अगाडिको लागि ठाउँ चाहिँ आधार बनाउनका निम्ति हामीले यसो गर्न जरुरी थियो। यो उपलब्धि नै हो।
अन्तको गणितमा 2 + 2 4 हुन्छ, हाम्रोमा 5 पनि भइदिन्छ।
पाँच बनाउने चलन छ, अब त्यसलाई भत्काउनु न पर्यो।
पावर सेयरिङको कुरा केही भएको छ?
भएको छैन भन्ने लाग्छ मलाई।
तपाईँ त ड्राफ्ट गर्दै गर्दा
यो ड्राफ्टको बेलामा हेर्नुहोस्, म बसेको कुनै पनि बैठकमा भूकम्प पछाडि पावर सेयरिङको कुरै भएको छैन।
अब अलिकति मोटो रूपमा जुन बाहिर आएको छ, चर्चा पनि छ, तपाईँले त्यसलाई मान्नुहुन्छ मान्नुहुन्न अर्को कुरा भयो। ओलीजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ, एकीकृत माओवादी सहितका दलहरू त्यसमा सहभागी हुँदैछन्, त्यसपछि माओवादीको रोजाइमा राष्ट्रपति पर्नेछ र अध्यक्ष प्रचण्ड त्यतातिर बढी सम्भावना छ भन्ने कुरा आएको छ, सत्य हो?
होइन, यो सरकारको परिवर्तनको बारेमा हामीले चाहिँ अब हाम्रो सुशीलजीको नेतृत्वमा अब संविधान सभाले सुशीलजी प्रधानमन्त्री भएको बेलामा संविधान सभाले घोषणा गर्ने भयो संविधान। त्यस कारणले गर्दाखेरि त्यही बेलामा संविधान घोषणा गर्ने बेलासम्ममा चाहिँ अरू पनि पार्टीहरू मिलाउँदो भन्दाखेरि चाहिँ त्यो पनि तर्कसम्मतै हुन्छ। यो चाहिँ राष्ट्रिय एकताको सरकारको प्रारम्भिक स्वरूप हुनसक्छ। त्यसपछि संविधान निर्माण भइसकेपछि राष्ट्रिय एकताको सरकारको मुख्य प्रारूप तयार हुन्छ। त्यतिखेर काङ्ग्रेस र एमाले प्रमुख दुई पार्टीहरू हुन्, सल्लाह गरेर आउँदाखेरि हामी जसलाई पनि समर्थन गर्छौँ। काङ्ग्रेस र एमालेको आफ्नै सम्झौता भएको भनेर सार्वजनिक भने हुनाले त्यसपछि त केपी नै होला भने हो हामीले, होइन? हामीले प्रस्ताव गरे होइन, प्रस्ताव गरे होइन, होइन हामीले प्रस्ताव गरे होइन।
तपाईँले प्रस्ताव गर्नुभयो रे भन्ने आएको छ।
हामीले प्रस्ताव गरेको कुरा धेरै अगाडि हाम्रो पार्टीको औपचारिक लाइन छ, हामीले प्रस्ताव गरे होइन। काङ्ग्रेस एमाले मिलेर आऊ, हामीले दाबी गर्दैनौँ, हामी चाहिँ संविधान बनाउनु पर्यो, साझा कार्यक्रम तयार गर्नु पर्यो, त्यसको आधारमा समर्थन गर्छौँ भनेका छौँ।
अब
जहाँसम्म राष्ट्रपतिको कुरा गर्न हामीले त्यसमा सोचेकै छैनौँ।
जाँदा जाँदै तपाईँले 100 प्रश्नमा मसँग के भन्नुभएको थियो भने हामी जात र भातको पार्टी मात्रै होइन, वर्गको कुरा पनि गर्छौँ, गरिबहरूका लागि लडेका छौँ, गरिबको आरक्षणको कुरा गर्दैछौँ भन्नुभएको थियो। त्यहाँ पनि चिप्लिनु भएछ।
चिप्ल्या होइन, अहिले त्यसमा परेन। तपाईँले भनेको कुरा सही हो। त्यो ड्राफ्ट गरेर हिजो त्यसको चाहिँ प्रधानमन्त्री सुशील कोइराला, हाम्रो अध्यक्ष कमरेड प्रचण्ड र केपी ओलीलाई देखाएर त्यसमा सहमति पनि गरिसकिएको थियो। पछि नेपाली काङ्ग्रेस एमालेका अरू नेता साथीहरूले त्यसलाई अहिले नराखौँ भनेर दिँदै दिनु भएन, टाइपमा लैजानु भएन। त्यस पछाडि त्यो संवाद समितिमा अरू विषयमा छलफल गर्दा छलफल गरौँला भन्नुभएको छ। हामीले हिजो चाहिँ मैले नै चाहिँ ड्राफ्ट गरेर तीनजना नेताहरूद्वारा त्यो पारित गराएर सहमति गरेर टाइपमा पठाउन खोजिएको थियो, तर त्यहाँ हिजो रोकिया छ।
अन्तिममा देश भूकम्पको विपदमा रहिराख्दा हाम्रो देशको भूगोल लिपुलेखका बारेमा दुई ठुला राष्ट्रहरूले निर्णय गरेको भन्ने कुरा छ, साझेदारी गरेको त्यो विषयमा भन्ने छ। यो विषयमा कुरा उठेको छ कि छैन अथवा के हो?
यो निकै गम्भीर र दुःखद विषय हो। हेर्नुहोस्, लिपुलेख हाम्रो भूमि हो, भारतले कब्जा गरिराखेको छ, अतिक्रमण गरिरहेको छ। हामीले भारतसँग त्यो वार्ता गरिराखेका छौँ। त्यस कारण सीमा नक्सामा हामीले सही गरेका छैनौँ। 90% तयार भइसक्यो, 95% तयार भइसक्यो भन्दै हुनुहुन्छ, तर भन्दैछन् भारत। तर हामीले त्यो भए पनि कालापानी अथवा यो लिपुलेखसँग सम्बन्धित महाकाली नदीको सिमाना क्लियर नभँदासम्म र चाहिँ यतापट्टि चाहिँ सुस्ताको कुरा कम्प्लिट नहुँदासम्म हामीले बोर्डर म्यापमा सही गरेनौँ र हामीले दाबी गरिराखेका छौँ।
लिम्पियाधुरा।
अहिले मोदी भ्रमणमा आउँदाखेरि पनि त्यो विवादित क्षेत्र हो र त्यो विवाद हल भइसकेपछि मात्रै सीमा नक्सामा सही गर्ने भनेर त दुईटा देशको सरकारले भन्यो नि त। तर यति कुरा त क्लियर भयो कि हाम्रो भनेर नमाने पनि त्यो विवाद छ, होइन? हामीले त हाम्रो भनेर प्रमाणित दिइराखेका छौँ। अनि चीन जस्तो हाम्रो छिमेकी मित्र, जससँग हाम्रो चाहिँ कुनै आधारभूत समस्या छैन, सधैँ हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको पक्षमा चाहिँ आफूलाई प्रस्तुत गरिराखेका छ, त्यो देशले यति सचेत नभइकन, यति गम्भीर नभइकन चाहिँ यो प्रकारमा सम्झौता गरिदिन मिल्दैन। भारतले पनि गर्न मिल्दैन थियो, तर भारतले त कब्जा गरिसकेको छ एकछिनलाई भनौँ न। तर चीनले त कमसेकम यस्तो द्विपक्षीय सम्झौता त गरिदिन हुँदैन थियो नि। त्यस कारणले अहिले मेरो भन्नु के छ हाम्रो पार्टीको तर्फबाट भने तत्काल सरकारले दुवै सरकारहरूसँग कूटनीतिक पहल गरिहाल्नुपर्छ। यो हाम्रो राष्ट्रिय सार्वभौमिकताको विरुद्ध छ, यसलाई करेक्सन गर्नलाई पहल गरिहाल्नुपर्छ।
हस् उपाध्यक्षज्यू, व्यस्तताका बावजुद प्रत्यक्ष प्रसारणमा जुट्नुभयो, हामी आभार व्यक्त गर्दछौँ।
यहाँले पनि हाम्रो पार्टीको मेरो दृष्टिकोण, धारणाहरू जनताका बीचमा राख्ने र जनतालाई सुसूचित गराउने अवसर दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ एकीकृत नेकपा माओवादीका उपाध्यक्ष एवं पूर्व उपप्रधान, परराष्ट्र तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालिसक्नुभएका नेता नारायण काजी श्रेष्ठ प्रकाशसँग आजको आहतमा राहत यहीँ बिट मार्दछौँ। नमस्ते।